नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 77। राजा दशरथ फौजसहित अयोध्यामा पुग्दछन्। भरत शत्रुघ्न आफ्ना मामा कहाँ जान्छन्। परशुराम गएपछि रामचन्द्रको रिस साम्य भयो र यिनले आफ्नो हातको धनु पराक्रमी वरुणलाई दिइदिए। वशिष्ठ आदि ऋषिहरूलाई प्रणाम गरिसकेपछि आफ्ना पिताजीलाई आकुल व्याकुल देखेकोले यिनले उहाँलाई भने, परशुराम गइसके, अब तपाईँले आफूद्वारा रक्षा गरिएको यस चतुरङ्गिणी सेनालाई अयोध्यातिर लाग्ने आज्ञा गर्नुभए हुन्छ। रामचन्द्रको कुरा सुनेपछि राजा दशरथले दुवै हातले यिनलाई अँगालो हाली यिनको माथ सुँघे। रामचन्द्र परशुराम गए भन्ने सुन्दा राजा दशरथ बडो खुसी भए। यिनले आफ्नो तथा छोराहरूको नयाँ जन्म भएको सम्झे। यिनले आफ्नो सेनालाई प्रस्थान गर्ने आज्ञा दिए र फौजको साथसाथै आफू पनि हतपत गर्दै अयोध्यातिर लागे। ध्वजा पताकाले शोभायमान भएको अयोध्यामा नाना किसिमका बाजा बजिराखेका थिए। सडकमा पानी छर्केको र जताततै फूल छरिराखेकोले सधैँको भन्दा बढ्ता यसको शोभा देखिएको थियो। राजा आउने बाटोमा सहरवासीहरू हातमा सगुनका चिजबिज लिएर उभिराखेका थिए। यस प्रकारसँग चारैतिर मानिसको भिड लागिरहेको अयोध्यापुरीमा राजाले प्रवेश गरे। राजाको सवारी हुन लाग्यो भन्ने सुनेपछि सहरवासी प्रजा र ब्राह्मणहरूले टाढासम्म आएर यिनको स्वागत गरे। श्रीमान यशस्वी राजा दशरथले आफ्ना राम्रा राम्रा छोराहरूको साथमा हिमाचल जस्तो सेतो कान्ति भएको प्यारो दरबारभित्र प्रवेश गरे। राजा आफ्नो घरको सम्पूर्ण सुखभोगले तृप्त भई आफ्ना कुल कुटुम्बीको साथमा नाना प्रकारको आमोद प्रमोदमा समय बिताउन लागे। महारानी कौशल्या, सुमित्रा, कैकेयी र राजाका अरू पनि जति रानी थिए ती सबै महाभागा सीता, यशस्विनी उर्मिला र कुशध्वजका माण्डवी र श्रुतकीर्ति दुई छोरीलाई बुहारी बनाउन पाएकोले अतिशय प्रसन्न भएर विधिपूर्वक मङ्गलाचरण तथा होम गर्न लगाएर रेशमी वस्त्र धारण गरेका यी बुहारीहरूलाई महारानीहरूले अन्तपुरभित्र लगे। दरबारभित्र पसेपछि यी राजकन्याहरूले सबै देव मन्दिरमा गई देवताहरूको पूजा गरे र आफूले मान्नुपर्नेहरूलाई ढोग गरे। यी सबै राजकुमारीहरू आफू सुहाउँदा पति पाएकोले आनन्दसँग बस्न लागे। विवाह सकिएपछि अस्त्र निपुण यी पुरुष श्रेष्ठ राजकुमारहरू पनि धन जनले पूर्ण भई पिताको सेवामा सदा तत्पर रहेर प्रसन्नता साथ आनन्दमा समय बिताउन लागे। केही दिन बितेपछि राजा दशरथले कैकेयीका छोरा भरतलाई भने, ए बाबु, केकया राजका छोरा यहाँ आइराखेका छन्। यी तिम्रा मामा युधाजित तिमीलाई लैजान भनी आएका हुन्। दशरथको यो कुरा सुनेपछि कैकेयी पुत्र भरत शत्रुघ्नलाई साथमा लिएर जान तयार भए। पिताको आज्ञा लिइसकेपछि पुण्यात्मा रामचन्द्र तथा आमाहरूसँग बिदाबारी भई यिनी शत्रुघ्नसँग युधाजित भएका ठाउँमा गए। भरत शत्रुघ्नलाई आएको देख्दा युधाजित पनि खुसी भए। वीर युधाजित आफ्नो सहरमा गए। यिनलाई फर्केर आएको देख्दा बाबु खुसी भए। भरत गएपछि महाबली राम लक्ष्मण देवता समानका आफ्नो बाबुको सेवा गर्न लागे। पिताको आज्ञाले रामचन्द्र राजकाजपट्टि पनि दृष्टि दिन लागे। रामचन्द्र सबैलाई निको लाग्ने र सबैको भलो हुने काम गर्न लागे। आमाहरू प्रति जस्तो व्यवहार गर्नुपर्ने हो सो गर्दथे। घमण्ड भनेको यिनको छँदै थिएन।
बेला बेलामा आफूले मान्नुपर्नेहरूको काममा ध्यान दिन्थे। रामचन्द्रको यस्तो स्वभाव र चालचलन देख्दा राजा दशरथ, ब्राह्मण, व्यापारी र राज्यका प्रजागण यी सबै बडा प्रसन्न थिए। यस प्रकारसँग सत्य पराक्रमी रामचन्द्रको यश चारैतिर फिजियो। प्राणीहरूमा ब्रह्मा झैँ रामचन्द्र सबैभन्दा गुणी थिए। यिनले कैयक वर्षसम्म सीताको साथमा मोजमज्जा गरे। मानसवी रामचन्द्र सीतालाई जतिको प्यारो गर्दथे उत्तिकै सीता पनि भित्र दिलैदेखि यिनीमाथि प्रेम राख्दथिन्। पिताले सीतालाई स्त्री रूपमा आफूलाई दिएकोले यिनी यस्ती प्यारी भएकी हुन्। सीताको गुण र रूपले गर्दा रामको यिनीमाथिको प्रेम दिनदिनै बढ्न लाग्यो। सीताले पनि दोब्बर प्रेम गरेर आफ्ना पतिलाई हृदयमा धारण गरेकी थिइन्। रामचन्द्रजी भन्नै नपरिकन सीताको मनभित्र भएको कुरा जान्दथे। यसैगरी देवकन्या जस्तै साक्षात लक्ष्मीको रूप भएकी जनकपुत्री सीता पनि रामको अभिप्राय बुझ्दथिन् र यिनीमाथि खुबै प्रेम राख्दथिन्। जसरी देवताहरूका मालिक विष्णु भगवान लक्ष्मीलाई पाउनाले सन्तुष्ट भएथे, यसैगरी रामचन्द्र पनि आफ्नो इच्छा अनुसार चल्ने राजर्षि जनककी छोरी मनमोहिनी सीतालाई भेट्टाउनाले अतिशय सन्तुष्ट र शोभायुक्त देखिन लागे।